राम्रो वर्ष कसैले भेटाउनु भएको छ भने वर्ष प्रदान गरेर सभ्य र योग्य नागरिकको परिचय दिनका निम्ति यहाँहरूलाई म निमन्त्रण गर्न चाहन्छु।
Oh my God, शिवलिङ्ग यति ठुलो पशुपतिनाथ है साथीहरू, पशुपतिनाथ।
यति बेला पनि म
हामी चाहिँ पशुपतिनाथ जाँदैछु। हर हर महादेव।
ओइ, मेरो यहाँ के भयो?
मजाले त म मेरो लुगा फुगाले भने त नाङ्गै हुने रहेछ बहिनी।
iPhone 16 Pro Max
hello साथीहरू, welcome welcome back to my YouTube channel. Sunny फ्याफुल्ला, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आजको न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ म जाँदैछु चोकमा। त्यस पछाडि म चाहिँ अहिले अलिअलि सामान किन्न जाँदैछु साथीलाई। अनि त्यस पछाडि त्यही हो साथीलाई, त्योभन्दा कम छैन बिचरालाई। प्याकिङ हुँदैछ सामान।
अनि यति बेलासम्म।
चाहिँ रहेको छ सामान। अहिले हाल चाहिँ यति मात्रै छ, अरू पनि तन्ना किनेको जम्मा। अब सामान अर्को साथी जान लाउनु बाहा नि त यताबाट, अनि धेरै सामान अट्दैन अरे, त्यही भएर तन्ना दुइटा मात्रै पठाउनु लगाएको। त चाहिँ रहेको छ तन्ना साथीहरू, म बाहिर पठाउनु लगाएको यो तन्ना। अनि यो रुमाल, यहाँ चाहिँ मेडिसिन औषधिहरू, यो पनि तन्ना। अनि चाउचाउहरू चाहिँ किन बाँकी छ साथीहरू। पसिना आउने कस्तोमा।
धेरै राम्रो छ, दामी।
त्यो सामान चाहिँ पठाउनु पनि अब अलिअलि चाउचाउहरू अलिअलि सामानहरू किन्न बाँकी छ। अनि अब चोक जान लागेको म र कान्छी, अनि चाउचाउहरू किनेर पठाउनु पऱ्यो साथीहरू।
साबुनहरू पनि किन्नुपर्ने।
उसलाई एकदम चाउचाउ खानु मन छ अरे, करेन्ट चाउचाउ। सो अब हामी जान्छौँ चोकमा।
तपाईँ बहिनी जानुभएको हो?
हो जरिना हो साथीहरू, म र कान्छी चोकमा जाँदैछु।
हेर्छु अरे, पागल हो क्या।
हेर त कान्छी, मेरो अब क्यामेरा समात्नु अलिक जाने छैन साथीहरू, प्लिज माइन्ड नगर्नु होला। अनि त्यस भएर हेर्न कान्छी, अगाडि हेर्न समातेको भए यस्तो गर्दा, यता हेर त, यस्तो गर्दा चाहिँ,
यति मात्र आएको छ।
यता यस्तो गर्दा चाहिँ भयो। ए यस्तो गर्नुपर्ने साथीहरू, यस्तो समात्नुपर्ने। मलाई त आएकै थिएन के। हामी चाहिँ जाँदैछु चोकमा टक्क। अब गर्मी महिना छ नि त, छाता बोकेर।
यस्तो चाहिँ घुमाउँदैन होला, यसरी चाहिँ गर्छ होला कि।
कान्छी देखाउँदा मेरो साथै नयाँ छाता हो साथीहरू।
त्यसरी चाहिँ गर्दैन होला, क्यामेरा घुमाउँदैन होला है।
कसरी घुमाउँछ त? के यसरी घुमाउने हो क्या? यस्तो गरेर घुमाउने हो क्या?
यस्तो गर्छ ल।
यसरी होला, यसरी अनि यसरी। ए ल गाइस, मलाई क्यामेरा घुमाउनु आएन, हाम्रो कान्छीले सिकायो, thank you है। तर पनि मलाई अब भर्खर भर्खर बनायो नि त साथीहरू, त्यही भएर केही थाहा छैन। हाम्रो कान्छी चाहिँ भ्लगर हो नि त उल्टोबाट, अनि त्यही भएर यस्तो आउँछ। किन हाँसेको
मुख भइसक्यो रुन्छ।
साथी? अब अहिले हामी तपाईँहरूले देख्नुभयो होला के के सामान किन्यौँ, अब के के सामान किन्न बाँकी छ। अनि त्यस पछाडि चाउचाउ चाहिँ कान्छीले किनिदिन्छ अरे होइन त।
बाँकी चाहिँ चौचौ।
कान्छी सामानहरू किन्ने, अरू चाहिँ मैले किनिसकेँ तन्ना। औषधिहरू पनि कति महँगो हो साथीहरू, सब इन्डियाबाट मगाएको रे भन्ने भन्छ, यति महँगो छ नि औषधिहरू पनि। त्यही हो, अब जति महँगो भए पनि उता अब पाउँदैन नेपाल जस्तो औषधिहरू।
त्यो के मेड इन इन्डिया लेखेको छ कि के लेखेको छ?
मेड इन इन्डिया होला, अँ इन्डिया लेखाएको छ। त्यही हो, हामी चाहिँ जाँदैछौँ। कति भन्नु है, चार पाँचचोटि भयो होला जाँदैछौँ भनेको गाइस। हामी चाहिँ अफ रोडहरू सक्यो, अब चाहिँ यो अन रोड के भन्छ यसलाई सक्यो, अब चाहिँ यो अन रोड के भन्छ यसलाई, यो कच्ची बाटो, यो चाहिँ पिच बाटो हो गाइस। ल किन हाँसेको हो यो अब के हो, धेरै इङ्ग्लिस जान्ने साथीहरू, के गर्नु, त्यति माइन्ड नगरिदिनु होला है।
अन रोड भनेको बन्दा होला भनेको नराम्रो।
तेरो हाँसै फिर हुन्छ क्या हो त भन साँच्ची तँ हाल्यो भनेन इन्ट्रोडक्सन they.
Hi, love you guys.
ल पर्ला है, अहिले लभी नभन्।
सब्सक्राइबर फेरि धेरै छ होइन।
कस्तो डर लजाउँछ कि म चाहिँ अलि लजाउनु छोडेको छु गाइस, अलि भलगर भएछु होइन, नाक मात्र आएर होला नजिकबाट।
भ्लगर।
तर लाज त अलिअलि लाग्छ कि, तर लाज चाहिँ पचाउनु पर्छ कि भ्लगर हुनु थालेपछि होइन साथीहरू।
सबै
त्यहाँबाट गाइस हामी चाहिँ पसल पुग्न लागिसक्यो। फेरि यहाँ आएर कच्ची रोड अब पिच रोडमा आइपुग्न लाग्यो गाइस।
क्यामेरा हेरेको कस्तो।
मा पुरा ब्लर आएर रहेछ कान्छी।
ए भएर कि छाताबाट यस्तो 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 गरेर कि उज्यालो।
यो चाहिँ रहेको छ बाटो। पसल चाहिँ हो त्यहाँ मोटे दाइको पसल भनेपछि त फेमसै हो नि साथीहरू। हामी चाहिँ बिग मार्ट जाँदैछौँ साथीहरू सामान किन्नलाई। म र कान्छी। ए भएन क्या, अझ अहिले भएन, यस्तो क्या अरे, यस्तो क्या अरे।
यताको जारी
ल त यो लिएर जाउँ।
होइन कि यो कस्तो हुन्छ यो? ए यो नि मिठो हुन्छ होला नि।
3X वाला पठाइदिनु जस्तो हो, यो पठाइदिनु त एउटा 2X अनि 3X पठाइदिन्छु गाइस।
यो कस्तो दामी पिरो हुन्छ झन् यो के कुन पो हो? एउटा यो होइन, यो पिरो होइन।
3X हो कि त्यो पिरोवाला हो? हट अनि फर्किसकेको छु बिटमार्टबाट। ल देखा त दिदीलाई।
पागल भइसक्यो गाइज।
तै पागल पागल हो, पागल हो।
आफै पागल हो। ल
हाम्रो कान्छी चाहिँ हाँस्दै हाँस्दैन के, हाँस्दा कस्तो राम्रो छ,
ऊ हाँस्यो।
हाँसेको नदी जस्तो हुन्छ कान्छी। यस्तो गाइस। खोइ त चम्चा मलाई चाहिँ ल अहिले पनि
होइन।
मिठो, एकदम मिठो भयो है। यस्तो यहाँको मोमो एउटा अस्ति हेरौँ होइन, त्यसैले खाना त
मुखबाट ओकालेर राख्ने।
ल।
पागल हो। ल
हाम्रो कान्छी चाहिँ हाँस्दै हाँस्दैन के, हाँस्दा कस्तो राम्रो छ, हाँसेको नदी जस्तो हुन्छ कान्छी।
ऊ हाँस्यो।
यस्तो गाइस। खोइ त चम्चा मलाई चाहिँ ल अहिले पनि
होइन।
मिठो, एकदम मिठो भयो है। यस्तो यहाँको मोमो एउटा अस्ति हेरौँ होइन, त्यसैले खाना त
मुखबाट ओकालेर राख्ने।
ल। कस्तो यहाँबाट। मिठो। मैले खाइसकेँ, अब चाउमिनको पालो। अझै चाउमिन खानु भनेको।
लगाइमा बेलुका गयो भने त पागल बौली नै होला म त।
यस्तो यस्तो हो नि त गाइस। हामी चाहिँ खाजा खाएर फर्किसकेको छौँ। त्यहाँ मोटी दाइकोमा अघि केही थिएन, त्यो चाहिँ मोटी दाइको पसल। अनि त्यस पछाडि हामी चाहिँ बिट मार्टमा गएर सामान ल्याइसकेको छौँ, हजुरलाई देखाइसकेँ। अनि त्यहाँ चाहिँ भिडियो गर्न नहुँदैछ।
पागल यो आउँछ होइन। यता छेउछेउसम्म हिँड्न।
धन्न गाडीले हानेको गाइस। हो कतातिर राम्रोसँग हिँड्नु बहिनी। हो ओइ ले ल।
म कस्तो राम्रो बच्चा आएको नि, आँखा कमजोर होला नि बिचरा। अहिलेको बच्चाहरू त्यस्तै झन् मोबाइल हेर्छ धेरै होइन गाइज। म त हेर्छु, ठुलो मान्छे पनि हेर्छ, सानो मान्छे पनि हेर्छ, यत्रोदेखि यत्रोसम्म हेर्छ यहाँ।
आँखा डेढ डेढ
ल हाम्रो दाइ आइसकेको छ यहाँ। गाइस पेट फुक्न लाग्यो मोमो र चाउमिन खाएर, अरू त केही नखाए पनि। आजभोलि के भयो, के खाँदा पनि उडुस मुडुस हुन्छ पेट, तर के हुँदैन।
ए पाल्दा मलाई केही हुँदैन।
त्यस्तै हो साथीहरू। अब चाहिँ ल हामी रुम जाँदैछु।
यहाँ पाल्दा मलाई त्यो बहिनीको रहेछ
अनि हामीले चाहिँ त्यही टी सर्टहरू किन्न लगाएको। अब लाने मान्छेले अब सामान कति लान्छ, त्यही भएर किनेन, फर्काइ ल्याउनु भन्दा भनेर। अब अझै बाँकी छ भने हामी फेरि पछि पनि किन्नु पर्ला सोचिरहेको छु होइन त।
हो।
तेरो आउनु मात्र आइरह बस्न। ओ चौधरी गाइज, मलाई चौधरी भने हो। ओइ त कहाँ जानु लाग्यो? ओइ कहाँ जानु लाग्यो भनेको? रुम
बाहिर बस्छ हो
होइन,
चौधरी।
दुईजना चौधरी। त्यो मलाई खासमा चौधरी किन त्यसले त्यस्तो भनेको थाहा, चौधरी भने थाहा।
सुटीहरू
त्यसलाई मैले चौधरी जस्तो लगाएर चौधरी भनेको। लास्ट टाइम ठकुरी रहेछ। अनि लास्ट टाइम त दुवैजना चौधरीकै चौधरी भएपछि नामै चौधरी भएपछि गाइज।
तँलाई पनि चौधरी भन्यो त्यसले,
अँ त्यसले मलाई चौधरी, मैले त्यसलाई चौधरी चौधरी के। आया अँ के आया लास्ट टाइम त त्यो नि चौधरी, म नि चौधरी, त्यो नि चौधरी, म चौधरी, पल्सर भयो खोइ होइन कि मैले नि भने भएर होला नि त।
तँलाई चौधरी भन्नाले त्यसले तँलाई नि। त्यो चाहिँ कुन एङ्गलबाट चौधरी देख्यो है?
त्यो चौधरी चाहिँ त्यसैतिर भन्छ के त मलाई थाहा छैन। यस्तै हो, के गर्नु साथीहरू।
त्यो भूतको बङ्गला।
बहिनी कान्छी चाहिँ गीत गाउँदैछ, गा त लगा न, सक्ने भए क्यामेरामा गर्न।
गाउँदैन गाउँदैन, के गर्छस् के गर्दिनँ, गाउँदिनँ गाउँदिनँ,
के गर्दिनँ म तँलाई, सक्नु पऱ्यो नि क्यामेरामा फेस गर्नलाई।
सकिहाल्छ नि हामी।
ल त
हाम्रो यो लुकेको कला देखाउ, घरको हिला देखाउँदैन हामी, देखाउँदिनँ अलिक काखी बुझ देखाउँदिनँ, तर धेरै छैन, चार पाँचवटा होला।
देखा त, देखा न त अनि सक्ने भए। कस्तो छ यो मान्छे साथीया। अहिले चलेको गीत के थाहा? सैया फिल्म चल्ला नि, सैया सैया सैयारा हो कि सैयारा हिन्दी हो कि?
सैया नेपाली हो। अहिले नेपाली फिल्म अहिले कस्तो राम्रो चल्न आँटिएको त होइन कि?
हिन्दी हो कि त्यो?
नेपाली चाहिँ स्वस्तिका खड्का, अनि त्यसपछि एउटा छक्का बनायो नि।
अँ त्यो ढुङ्गे धारा हो कि के हो कि त्यो त?
अँ कस्तो राम्रो छ, म त्यो मुभी हेर्नु जानु मलाई चाहिँ 18 तारिक।
त्यो सारङ्गी फिल्ममा डाइरेक्टरले, सारङ्गी फिल्मको डाइरेक्टरले त्यो फिल्म बनाएको हो कि?
ए साँच्चै तिनवटा कुकुर दाजु भाइ क्या हो, जहिले सँगै हिँड्छ भने,
हामी तिन भाइ, हामी दुई बहिनी हो होला नि त।
जहिले बिहान बिहान सँगै देख्छ भने साँच्चै हो क्या? अँ के अरे ऊ कञ्चनले नि भन्दै थियो त्यो कुकुरहरू जहिले तिनवटा कुकुर जहिले सँगसँगै हिँड्छ भन्यो, अनि होइन होला भनेको, तिमी याद गर है, कुनै दिन याद गर भन्यो न, आज बल्ल देख्यो।
हो
बिहान पनि बस्छु त्यो होइन, सबै तिनजना
अँ हामीहरू बेलुका पनि आउँदा त्यहाँ सुतिर हुन्छ तिनजना, उयहाँनिर उयो बाटोमा कि साथीहरू तिनजना जहिले सुतिर हुन्छ। मैले याद गराएको थिएँ अस्ति न, तर यिनीहरू चाहिँ त होटेलमा पनि आएर बस्छ नि त।
अर्को जन्म न अँ होला नि, तिनवटा पहिलाको जन्ममा दाजुभाइ थियो होला नि।
अँ भन् के तेरो कला देखाऊ नि, तेरो के कला छ?
सबसे हँसी। ए मन्दिर छ अरे यहाँ, मन्दिरै हेरे।
यो टी सर्ट चाहिँ मेरो लाग्यो गाइज कान्छीले,
तेरो भनेर नाम कहाँ लेखेको छाता?
छाता पनि मेरै हो।
तेरो भनेर कहाँ लेखेको? यो
कस्तो राम्रो लाग्यो मलाई। दिदीको लाउने भनेको, दिदीको लाउने भने नै बहिनीले त हो नि, बहिनीको लाउने भनेको दिदीले हो गाइज होइन।
मान्छे होइन मान्छे, तर दिदीको बहिनीको दिदी लाउनु हुँदैन किनकि यस्तो
पसिना त त्यस्तो गनाउँदैन कि, कस्तो बेइज्जत गर्छ यार तैँले त। गर्मी महिनामा त अलिअलि त गइहाल्छ नि साथीहरू, अति नै गर्छ यार हाम्रो कान्छीले मलाई। कान्छी हेर त मेरो क्यामेरा समातेको भएको छैन, सिधा खाम साथीहरू।
बासा।
यसो समात्नु पर्ने रहेछ कि क्यामेरा समात्नै आएको थिएन मलाई गाइज।
यहाँको त गेट रहेछ,
फाइनल्ली मैले समात्न आउँदैछ मलाई अलिअलि,
समाउन कि समाउन।
समाउन समात्न।
यहाँको घिउकुमारी बिरुवा कस्तो राम्रो भइरहेको छ यहाँ।
गाइज हेर्नु न कस्तो राम्रो फुल, वाउ। अब चाहिँ सामान पुऱ्याउनु जानुपर्छ साथीहरू। अब लुगा लगाएर रेडी हुन्छु म। अब चाहिँ म लुगासुगा लगाएर रेडी भइसकेँ।
लुगासुगा लगाएर रेडी भइसकेँ म साथीहरू।
अब चाहिँ म जानुपर्ने हुन्छ सामान बोकेर। पहिला छाता लाउँछु कान्छीसँग मागेर।
छाता खोइ, ए रहेछ। म गयो। साथ है। यो चाहिँ सामान एउटै हो। पानी पर्ला जस्तो भइरहेको छ कि पानीको अत्तो पत्तो छैन, कहिले पर्छ ठेगानै हुँदैन। त्यही भएर छाता त बोक्नु पऱ्यो। हो, त्यसमा यस्तो भइसकेको छ। साथीहरू, तल यस्तो राम्रो भएछ पशुपति। म चाहिँ साथीको लागि बत्ती बाल्न जाँदैछु। यस्तो छ अहिले चाहिँ। बत्ती बाल्न जाँदैछु। अब यहाँ त गाई पनि रहेछ, हान्ला यार गाईले।
जय गौ माता,
जय गौ माता, जय गौ माता। मैले दुध खोजेको कहीँ भेटेन साथीहरू। कति हो आन्टी?
70।
ओ my God. ओ पार भयो साथीहरू। हर हर महादेव, हर हर महादेव, श्री पशुपतिनाथ की जय हो। दर्शन गर्न जाँदैछु म। यो साउनको महिना भएको भएर स्पेसल महादेवको लागि, महादेव भगवान्को लागि। यस्तो सानो सजाएको छ। हर हर महादेव। वाह, यहाँ यस्तो भएर रहेछ। पशुपतिनाथ की जय हो। स्पेसल भनेको दुध र बेलपत्र चढाउनु पर्छ नि त साथीहरू, त्यही भएर म चाहिँ स्पेसल यो मात्रै लाँदैछु अहिलेको लागि। ओ महायज्ञ हो क्या यहाँनिर। म चाहिँ मन्दिर पुग्न लागिसकेँ, मेन मन्दिर। यहाँ चाहिँ के कार्यक्रम छ? श्री पशुपतिनाथ यहाँनिर आउनु लाउनु भएको छ। वाउ, अगाडि यस्तो छ साथीहरू, सरसफाइ भइरहेछ। त्यो यो दुइटा लाने भयो साथीहरू, एउटा दुईजना, एउटा दाईको लागि, एउटा साथीको लागि। चिउरा नि राखिदिने हो। के याद आयो मोटे साथी? हेर यहाँ मलाई साथीले ल्याइदिएको थियो काठमाडौँ हुने बेलामा। Thank you है, मैले भर्खर याद आयो मलाई। चाहिँ मन्दिर आइसकेको छु। पशुपति आरु के हो अतिरुद्र महायज्ञ 2082 साल साउन 1 गतेदेखि 30 गतेसम्म के हो प्रोग्राम चाहिँ यस्तो छ गाइस। पशुपतिनाथ की जय हो।
स्त्रीले निधारमा सिन्दुर लगाउँदिनन्, जुन ब्राह्मणले निधारमा चन्दन लगाउँदैन, आफ्नो सिउँदोमा सिन्दुर लाउँदिनन् स्त्रीले, जुन ब्राह्मणले आफ्नो मस्तिष्कमा चन्दन लगाउँदैनन् भने तिनीहरूको घरमा पनि गएर तिम्रो बास होस् भनेर चाहिँ बताइदिनु भएको छ यहीँनिर। यसलाई ख्याल गर्नु। अनि अर्को कुरो के भन्नुभयो भने जो गृहस्थ मानव स्वयं मलिन मुखवाला, जसले चाहिँ सुत्दाखेरि लगाएको वस्त्र नै लगाएर भोलिपल्ट भोजन आदि इत्यादि बनाउँछ, दिसा पिसाब गर्न जाँदाखेरि लगाएकै लुगा लगाएर पूजा कोठामा गएर पूजा आराधना गर्छ, उसको घरमा पनि तिम्रो बास होस्। यो पनि यसलाई पनि विचार गर्नु।
जय श्री भन्दै अगाडि पुग्छ नाच्नु।
जुन व्यक्ति जसको जुन मान्छे चाहिँ आफ्नो खुट्टा धुँदैन र एउटा खुट्टालाई अर्को खुट्टाले मिचेर धुन्छ अथवा दुईटै औँलाले दुईटै हातले आफ्नो कपाल एकैचोटि कन्याउँछ भने त्यहाँ पनि दरिद्र तिम्रो बास होस्।
ए।
एकैचोटि दुईटै हातले कन्याउनु लेखेको छ है। यस्तो छ। तबला बजाउन हुन्छ दुईटै। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको ध्यान दिनु है, अर्को कुरा आउँदैछ।
जय हो, जय हो। साथी चाहिँ आएको छ अरे, कहाँ छ अरे कुर्दै होला। अघि चप्पल ठाउँ भन्दै थियो गाइस। यहाँ माग्ने मान्छेको लाइन छ गाइस।
2000 त अनि।
ए भगवान्। साथीहरू यहाँ मेरो साथी आइसकेको छ। यहाँ कुर्दा कुर्दा कुरेको त के भन्नु, मै कुर्या हो। के कुर्या रहेछ थाहा छ एउटा कुरा अर्को पनि। पहिला पहिला यहाँ यता यहाँतिर के जुत्ता फुकाल्नु पर्थ्यो नि त। अनि हामी तिन भाइको रहेछ, मैले चलेको याद छ?
कसले
याद आयो कि आएन? हामी तिन भाइको के अनि पशुपतिको होइन त, के होइन?
पैसा चोरेको यहीँ हो र? खै मैले त
मैले यही जस्तो लागेको थियो। जस अहिले जुत्ता चढ्न नपाइने रहेछ। सूर्य देखा नगाला बिर्स।
अलि ठाडो बनाऊ अनि ए तेर्सो अनि
ठाडो होइन के?
हिरोनी देखाएको छ।
हर हर महादेव, हर हर महादेव।
ओइ मेरो यहाँ के भयो?
के हो कालो कालो जस्तो? ए बोल्नु पर्यो नि त अनि।
हाम्रो सेम सेम ब्याग देखाउ न।
हाम्रो ब्याग चाहिँ यो सेम सेम किनेको साथीहरू कस्तो छ कमेन्ट गर्नु होला है।
खै
जम्मा 500 को हो।
अँ
म त अनि तपाईँले भने होला भनेर केही पनि भनिनँ नि।
अनि मलाई लाग्यो तपाईँले।
साथीहरू हामी मेन मन्दिर गएर फर्क्यो। अब चाहिँ हामी जल चढाउनु लाग्यो, जलमा चढाउनु लाग्यो। अनि यो चाहिँ
मोबाइल नपर्छ भने
हँ कसले
होइन सबैले के
खिचिराख्यो? यहाँ त मिल्छ। लु लु म त्यहाँ जानु पर्यो।
भयो।
हर हर महादेव, बोल बम बोल बम बोल बम।
खै खै जुत्या अघि यिनीहरू
हमारा हनुमान जी वहाँ है, बैठ रहा है, हम यहाँ है। ए पानी खाऊँ यार। नाथ की जय हो। ए पशुपति है, काठमाडौँ की पशुपतिनाथ में आकर सावन महीने में आकर अपना सब मनोकामना पूरा होगा। आप भी आ सकते हो। पशुपतिनाथ की जय हो। पशुपतिनाथ दर्शन गरेर फर्किसकेको छु। हजुरहरू पनि आउन सक्नुहुन्छ। साउनको महिनामा दर्शन गऱ्यो भने आफ्नो लागि पनि राम्रो होइन, अनि भगवान्को दर्शन पनि पाउन सक्नुहुन्छ, अनि आफ्नो इच्छा पनि हजुरको मनोकामना पनि सब पुरा हुन्छ भन्ने धारणा छ साथीहरू। आउनु होला साउनको महिनामा पशुपतिनाथको दर्शन गर्नु होला। हर हर
महादेव।
यस्तो चाहिँ भएन है, एनर्जी खै त। ल हर हर महादेव। गाइस यस्तो भिड छ। हाँ के हामीले यस्तो गरेको अघि भएन नि त। अनि हामी त पुरा अनि क्यामेरा चाहिँ यता गरेर यस्तो गरेर बोल्दैछ र। हर हर महादेव, बम बम भोले, बम बम भोले। हो, thank you. हामी दुईजनाले चाहिँ थोरै थोरै कतिको डोनेसन गऱ्यौँ साथीहरू। त कहाँ गयो? कति गऱ्यो केटी? कति गऱ्यो? यति कति गऱ्यो भन्नु हुँदैन कि?
मेरो एउटा राम्रो चिज होइन, लुगा पनि नमिलेको।
महायज्ञ Shut up. कस्तो राम्रो गरेको डेकोरेसन वे। जाउँ न एक सर्ट जाउँ न यहाँ, म गर्छु न। राम्रोसँग गर्नु के?
कता है?
चाहिँ धेरै भिड छ साथीहरू। ओहो, गौतम बुद्धको मूर्ति पनि रहेछ भित्र त। के हो यो? के हो यो? सटुट सटुट मतलब विराट महाराज।
भगवानको।
Wow, decoration.
सज्जनहरू,
Wow,
बसौँ। फेरि यो भजन फेरि गाउँला, अहिले रिदम पुगेन मिलेन, साथीहरू बाहिर जानुभएको रहेछ। यस्तै हुन्छ मेलामा, बिचरा बिहानदेखि बस्नुहुन्छ, भोक लाग्यो होला। यो भजनहरू फेरि गाउनेछौँ, जस्तो आनन्द सधैँ आउँछ त्यस्तै फेरि आउँछ, एकपटक एकछिनपछि आउँछ, नआत्तिनु।
sorry aunty.
अब कथामा प्रवेश गऱ्यौँ भने फेरि हाम्रो अतिथिज्यूलाई ढिला होला।
Wow, साथीहरू हेर्नुहोस् त यहाँनिर शिवलिङ्ग।
अब यहाँहरू सबैलाई थाहा छ र अतिथिज्यूलाई पनि थाहा छ हाम्रो कथाको नियम के छ भनेर।
वाउ,
त्यसैले अब अगाडि हामी द्वादश ज्योतिर्लिङ्गको प्रसङ्ग श्रवण गर्नेछौँ। यहाँ अर्को प्रेम पत्र आएको छ मसँग आज। पहिला बिहान बाटोमा एउटा प्रेम पत्र पाएको थिएँ। ती पत्रहरूको जवाब एकछिनमा दिउँला। म एकछिनलाई भने साँच्ची भनौँ भने त सेवा कहिले पनि अरूका लागि हुँदैन।
यो त उ रहेछ कि लिङ्ग रहेछ होइन, शिवलिङ्ग भन्छ होइन।
हजुरले गर्ने दान हजुरका लागि हो, त्यो दान गरेको फल हजुरहरूले पाउनुहुन्छ। त्यसैले छोरीको घर र मामाको घर दुईटा आश्रमको भवन निर्माणका लागि आयोजना गरिएको यो दिव्य यज्ञ यहाँले जति जे सक्नुहुन्छ भोले बाबाको चरणमा बसेर सचिवालयमा गएर दान पुण्य गर्दै गर्नुहोला।
बोल्नु पर्यो क्या अलिअलि साथी, बोल्नु पर्यो। ल के बोल्नु? हात हलाउनु भएन कि, हात चाहिँ हलाउनु भएन।
यसमा सहभागी हुनुपर्छ। म स्वयंले पनि हिजो देख्नुभयो, हाम्रो घरबाट आएर सेवा गरेर जानुभएको छ।
यहाँ चाहिँ फोटो खिचौँ न।
त्यसैले यहाँहरूले पनि सकेको सेवा अवश्य गर्नुहोला।
के दामी आउँछ होला नि है।
एकछिनपछि पुनः त्यही मस्तिष्क।
ल म खिच्छु ल। यो सबै के को भन्छ अरे यसलाई?
पढिहरू र आफ्नो क्षमता अनुसार कर्ममा सबै अघि बढाउन प्रस्तुतितर्फ सोध्न चाहन्छु।
माला। मालाको रहेछ है। मैले भर्खर देखेको साथी। देखता है के अरे यो?
महाराजले संक्षिप्तमा छोटो अनि मिठो सुन्दर प्रस्तुति रहनेछ भन्ने कुरा निवेदन गरिसक्नु भएको छ।
शिवलिङ्ग होइन कि डल्लो रुद्राक्षको। रुद्राक्षको माला देखो गाइस, काठमाडौँ के पशुपतिनाथ में ऐसा है।
अब ढिला नगरिकन पहिला भने हाम्रो बिचमा चर्चित कवि यति बेला जो रियल रिङ्गेट फिल्मबाट हुनुहुन्छ न्याथन रायनज्यू, उहाँको छोटो कविता हामी सुन्छौँ र यो आध्यात्मिक कविता नै रहेको छ।
आप भी आ सकते हो पशुपतिनाथ दर्शन के, अपने मनोकामना सब पूरा कर सकते हो। हे पशुपतिनाथ, पशुपतिनाथ की जय हो।
किनकि न्याथन।
हामी चाहिँ पशुपतिनाथबाट फर्किसकेको छौँ। गाडी चढ्दै अनि सामान पुऱ्याउने दाइ चाहिँ उता बौद्ध आउनुहुन्छ अरे। अनि हामी फेरि अलिअलि सामान पुऱ्याउँछ, अनि फेरि त्यहाँ भेटेर दिनुपर्ने छ। साथीहरू, अहिले चाहिँ हामीहरू सामान पुऱ्याएर रुममा आएर खानासाना खाएर बसिसकेको छु। अब हामी चाहिँ सुत्न लागेको साथीहरू। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye everyone. Lots of Maya.
तिमीले
आएन होला केटी। बाई बाई।
कालो कालो आँखा तर।
अहिले चाहिँ हामी छतमा छौँ साथीहरू। Bye bye. काला छ।